सन् 2017को पहिलो 6 महिनामा 4,60,237 विदेशी पर्यटक नेपाल भ्रमणमा आएका थिए। यस वर्षको पर्यटक आगमन गत वर्षको भन्दा 13 प्रतिशतले बढी हो। अघिल्लो वर्षभन्दा 60,223 पर्यटक बढी नेपाल भ्रमणमा आएका छन्। सन् 2017 अघि 2014मा 4,12,461 पर्यटक 6 महिनामा नेपाल आएका थिए। 2016को 6 महिनामा 3,13,512 पर्यटक नेपाल आएका थिए। 2018को मार्चमा सबैभन्दा बढी पर्यटक नेपाल भ्रमणमा आएका छन्। मार्चमा नेपाल भ्रमणमा आउने पर्यटकको संख्या 1,25,116 रहेको छ। यो संख्या पनि 2017को मार्च महिनामा नेपाल भ्रमणमा आएका पर्यटकको संख्या भन्दा 18,825 जनाले बढी हो। 2017को मार्च महिनामा नेपाल भ्रमणमा आउने पर्यटकको संख्या भने 1,06,291 मात्रै थियो। 2018को जनवरीमा 73,515, फेब्रुअरीमा 90,287, अप्रिलमा 98,650, मेमा 68,825 र जुन महिनामा 65,159 विदेशी पर्यटक नेपाल भ्रमणमा आएका छन्। 2018को जनवरीदेखि 6 महिनासम्म नेपाल भ्रमणमा आउने पर्यटक मध्ये सबैभन्दा बढी भारतीय पर्यटक छन्। 6 महिनाको अवधिमा नेपाल भ्रमणमा आउने भारतीय नागरिकको संख्या 96,378 छ। यस्तै दोस्रो बढी पर्यटक चीनबाट आएका छन्। जनवरीदेखि मार्चसम्म बढी पर्यटक आउने सूचीमा रहेको चीन मे पछि भने दोस्रोमा झरेको थियो। 6 महिनामा नेपाल भ्रमणमा आउने चिनिया पर्यटकको संख्या 74,370 छ। नेपाल भ्रमणमा आउने अमेरिकन पर्यटकको संख्या तेस्रो स्थानमा परेको छ। यो अवधिमा 43,816 पर्यटक नेपाल भ्रमणमा आएका छन्। नेपालमा सन् 2017मा सबैभन्दा धेरै 9,40,218 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका थिए। यस वर्ष भने अहिलेको आगमन दर कायम भएमा 11,50,000 भन्दा बढी पर्यटक नेपाल भ्रमण आउन सक्नेछन्। सन् 2018को अन्त्यसम्म 12 लाख हाराहारी पर्यटक नेपाल आउने संकेत देखिएको छ। 90% होटल बुकिङ। पर्यटनको मुख्य सिजन नजिकै जाँदा होटल, ट्राभल, ट्रेकिङ तथा एक्सपिडिसन सबैतर्फको बुकिङ उत्साहजनक छ। आगामी सिजनको लागि 90% होटलका रुम बुक भइसकेका छन्। सन् 2018मा 11,50,000 हाराहारी पर्यटक नेपाल आउन सक्ने देखिएको छ।